नमस्ते, चराहरूको बसाइँसराइ भाग 5मा यहाँहरूलाई स्वागत छ। के तपाईँहरूलाई थाहा छ, संसारमा पाइने 10,000 भन्दा धेरै प्रजातिका चराहरूमध्ये लगभग 40% चराहरू बसाइँसराइ गर्ने गर्छन् र ती 40% मध्ये पनि 70देखि 80% चराहरूले चाहिँ राति बसाइँसराइ गर्छन्। सुन्दाखेरि अचम्म लाग्ला, तर राति उडान गर्ने भएकोले गर्दा एउटा त सिकारी चराहरूबाट बच्न पनि सक्ने, किनभने सिकारी चराहरू रातिको समयमा सक्रिय हुँदैनन्। अनि अर्को भनेको उड्ने कुरा आफैमा एकदम धेरै ऊर्जा खर्च हुने कुरा हो र त्यो ऊर्जा खर्च हुँदा बडी ओभरहिट हुन सक्छ र रातिको चिसो मौसममा उड्दाखेरि उनीहरूले त्यो कुरा पनि एक हिसाबले अभोइड गर्न सक्छन् र रातिको चिसो हावामा उड्न पनि सजिलो हुने धेरै वैज्ञानिकहरूले बताउँछन्। अझ रमाइलो कुरा त बसाइँसराइको बेला, बसाइँसराइ चलिरहेको बेला भनौँ, स्प्रिङ अथवा फल माइग्रेसन भनिन्छ, बसाइँसराइको सिजनमा पूर्णिमाको दिन परेको छ भने तपाईँले दूरबीन लिएर चन्द्रमामा हेर्नुभयो भने बसाइँसराइ गरिरहेको चराहरू देख्न सकिन्छ। र केही वैज्ञानिकले त सबैभन्दा पहिला रातिको समयमा चराहरू बसाइँसराइ गर्छन् भनेरै चन्द्रमामा हेरेर पत्ता लगाएका थिए। के तपाईँलाई यो कुरा रोचक लागेछ भने लाइक र सेयर गर्न नभुल्नुहोला। यस्तै रोचक कुराहरू अझै आउने गर्दैछ। धन्यवाद।